केदार घिमिरे माग्ने बुढा कस्तो
म कलाकार मान्दिनँ उहाँलाई, मान्दैन म।
कलाकार मान्नुहुन्न? देशले मानेको छ नि, फेरि गाली खानुहुन्छ तपाईँले यहीँनिर।
गाली खाइ के भयो त, जबकि उहाँ जस्तो कलाकारले एउटा कलाकारलाई ननिहालिकन गएर आफ्नो फेसबुकमा बिर्ख बिर्खेनी भनेर मेरो निकनेम आएको भनेको त उहाँ वरिष्ठहरूले गर्दाखेरि हो नि त। एउटा भाइको बिर्खेनी हुन्छ अनि मैले उहाँलाई कलाकार मानिदिनु पर्ने? म बरु हो कहिले मलाई काम गर्न नपर्ला, तर मेरो जिन्दगीमा हरेसमेन्ट गर्नु राम्रो होइन क्या। ठिक छ, एउटा वेबाट गलत देखिएँ म, उहाँहरू जस्तो लेजेन्ड हामीले त हेरेर सिकेको मान्छे हो नि त उहाँहरूसँग, हो कि होइन? हामी कलाकार बन्ने छाया छत्र परेको उहाँहरू जस्तो कलाकारहरूबाट, अनि मैले उहाँहरूलाई मानिदिनु पर्ने?
अब त झनै गाली खानुहुने भयो क्या तपाईँले।
मलाई केही छैन, यत्रो गाली खाएको छु त के भयो त, मलाई मनमा लागेको कुरा त भन्न पाएँ नि त मैले। दिपक राज गिरीले चाहिँ अब मेरो नाम राखिदिनु भएको थियो अरे, अब मैले उहाँलाई पहिला कलाकार भनेर चिन्थेँ, अब पछि चाहिँ उहाँहरू चाहिँ एउटा एउटा नाम कसैको बारेमा नाम काम त्यो दिनेमा व्यक्तिमा चिन्छु मैले उहाँलाई।
माग्ने बुढा कलाकारिता गर्ने तपाईँका समकालीन साथीहरू तपाईँको साथमा उभिए कि उभिएनन् यो परिस्थितिमा?
अलिअलि जनाहरूले त सपोर्ट गर्नुभयो मलाई। मसँग बिर्ख विश्वकर्मा सम्पर्क भए भए त्यसको नामको ट्याग र गाली खाएर म हिँड्थेँ भने।
तपाईँको त भाइ हो नि बिर्ख, होइन?
भाइ होइन, मेरो भाइ होइन, भाइ भएको भए त दिदीको इज्जत यसरी लिलाम हुँदाखेरि बचाउन आउँथ्यो नि त, अनि कसरी भाइ भयो?
भाइ हो नि। कहाँ छन् त बिर्ख अहिले? तपाईँलाई थाहा छैन?
मलाई थाहा भएको भए यो क्वेसन सोध्नु नै गलत हो कि।
अहिले बिर्ख चाहिँ के इन्डिया भागिसकेको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई केही थाहा छैन। यदि थाहा भएको भए म त्यस्तो मान्छे हो, म नबोलिकन काम गर्ने मान्छे हो। यदि मलाई केही पनि सुईको थाहा भएको भए मै नै अदालतसम्म ल्याएर म आफ्नो सफाइ लिन्थेँ कि यत्रो त्यसको नामको त्यो ट्याग टाउकोमा भारी बोकेर हिँड्दैन म। मैले बिर्ख विश्वकर्माको बारेमा बोलिदिएर उहाँहरूले उसकै अकाउन्टमा 15 लाख। एउटा मान्छेले म बिरामी छु भनेपछि हामीले उसको ए अब सुरुमा जान्छ, ब्लड छ, नाकबाट ब्लड आउँछ, किनभने मिडियामै छ सबै कुराहरू छ त, अनि बाल्टिङमा ब्लड छ होइन, वासरुम हामीले देखेको, मैले फोटै पोस्ट गरेको छु त, मैले पोस्ट गरेको छु, अरू मिडियाले पनि पोस्ट गरेको छ, हेर्नु भएको छ?
आएको थियो त्यो ब्लड? अनि तपाईँले खुद तपाईँको आँखाले बिर्खको नाकबाट मुखबाट ब्लड आएको देखिएको थियो? त्यो नाटक हो र?
नाटकै रहेछ त, नाटक रहेछ त, अनि नाटकै रहेछ त।
रगत आउने पनि नाटक हुन्छ शरीरबाट मुखबाट आउने। तपाईँ बिर्खको रुममा जानुभयो नि होइन?
दुईचोटि गएँ म,
तपाईँ दुईचोटि रुममा जाँदाखेरि तपाईँले केही त्यस्तो हिन्स भेट्नु भएन?
नाइ मैले भेटिनँ,
चाहे फोटो होला अथवा उसका बस्ने ठाउँको तरिका हेरेर पनि मान्छेलाई थाहा हुन्छ नि, त्यो भेट्नु भएन तपाईँले?
मैले केही भेटेन। मैले जस्ट उनले यस्तो हुन्छ कि कोमल मन भएको मान्छेलाई धेरै कुराहरू सोचिँदैन कि, बहकिन्छ क्या मान्छे। कस्तो हुन्छ भने तपाईँले मलाई आएर हमदर्दी देखाउनु भयो भने तपाईँको ब्याकग्राउन्ड हेर्दैन क्या मैले, तपाईँलाई हेर्छु क्या, तपाईँलाई बचाउनतिर या मेरो सल्लाहले हुन्छ या मेरो सुझावले हुन्छ, मैले तपाईँलाई बचाउनतिर लाग्छु कि। म पनि त्यति बेलामा तिनको त्यो ब्ल्याकमेलिङ सबैले हेर्नुभएको छ नि मिडियामा, म त्यही कुरामै उनलाई मैले विश्वास गरेर सपोर्ट गरेको। स्टार्टिङमा रिपोर्ट उनले जसलाई देखाएको थियो नि त्यही रिपोर्ट मलाई पनि त्यही देखाएको। अब मैले अरू मान्छेले पनि विश्वास गरेको छ भने सबै डक्टरी अक्षर त हामीले सबै चिन्दैन नि त। बिर्ख विश्वकर्मा भरतपुर क्यान्सर हस्पिटल यति यति नम्बर यति बेड भनेर त्यो मिडियामै आएको हो कि होइन, त्यही देखाएपछि
यो कलाकारिता क्षेत्रका व्यक्तिहरूसँग को व्यक्तिसँग चाहिँ कस्तो सम्बन्ध छ?
म कसैसँग केही पनि भन्दिनँ म अहिले। मलाई कसैसँग केही गुनासो पनि छैन, कसैसँग केही लिनु पनि छैन, कसैसँग केही दिनु पनि छैन, मलाई कसैसँग केही केही पनि मलाई उहाँहरूको बारेमा केही बोल्नु नै छैन। उहाँले मलाई यति कठोर बनाउनु भयो कि जबकि त्यो मोमेन्टमा सबैजना ल कसैले सञ्चिता राइट हो भने पनि बोलिदिउँ भने गाह्रो होला कि, त्यो पनि त सोच्नु भएको थियो होला, कसैले नबोलिदिउँ भने पनि हो कि भनेर मान्छेहरू त्यसरी अन्कन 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 भएर बस्नु भएको थियो। अब कसैले सञ्चिता साईको बारेमा बोलिदिउँ भन्दा म रङ निस्किदिएँ भने अब किन खोजेको?
कहाँ छन् होला त? तपाईँको अड्कल होला नि त। तपाईँले बिर्खलाई सहयोग गर्दै गर्दा भाइ बनाएर हिँड्दै गर्दा बिर्खको पारिवारिक अथवा उसको ल पारिवारिक थिएन भनेर तपाईँलाई झुट बोल्यो, तर कोही नजिकका कोही यताउता कसैसँग त तपाईँको चिनजान भयो होला नि, त्यो भएन?
यदि त्यो मान्छे सही थियो भने त मलाई सबै चिनाउँथ्यो नि त। त्यो मान्छे रङ भएर मलाई युज गर्न आएको भएर पो मसँग मेरो संसारमा कोही पनि छैन, म टुहुरो हो, मेरो म बाहेक कोही पनि छैन भने मान्छे हो नि त। अनि मलाई कसरी सम्पर्क हुन्छ भने कि अरू मान्छे। तपाईँलाई त्यति धेरै नै मैले नै लुकाएको जस्तो लाग्छ भने म सम्पूर्ण मिडियालाई पनि तपाईँलाई पनि के म बिन्ती गर्छु, प्लिज होइन, मेरो कुरा सकाउदिनु एकछिन, मेरो कुरा सकाउनु।
होइन, मैले मेरो पर्सनल्ली तपाईँ लुकाउनु भयो भन्ने होइन, तपाईँको कमेन्टले तपाईँको फेसबुक उड्यो, बिर्खको कारणले मेरो फेसबुक उड्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ पनि गलत हो कि भन्ने प्रश्न मात्रै मेरो।
त्यही त भने मान्छेलाई मैले लुगाएको भन्ने लाग्छ नि त। टोटल 15 लाख मैले उठाइदिएको।
15 लाख रुपियाँ तपाईँलाई युज गरेर बिर्ख विश्वकर्माले कमायो भन्ने भनाइ हो तपाईँको।
अब त्यो मेरो जिन्दगी भनेको त्यही 15 लाखमा होला त भने कि। आँसु भनेको दुःख बिर्साउने सहारा, एकदम मन भारी हुँदाखेरि हामीले पाउने भनेको आफूसँग साथमा हुने भनेको आफ्नो हरेक कुरालाई बिर्साउने भनेको आँसु नै हो। मेरो लागि आँसु सहारा हो। त्यो कुरामा हेर्दाखेरि म पनि गलत देखिन्छु, तर मैले त हरेक कुराहरू गरेँ नि त। स्टार्टिङमा जब त्यो कुराहरू आउँदाखेरि सबैजनाले भन्यो सञ्चिता साई किन अदालत जाँदैन, किन मुद्दा दर्ता गर्दैन, किन आफ्नो सफाइ लिँदैन भनेर क्वेसन थियो होइन, तपाईँहरूलाई पनि थाहा छ। त्यसपछि मैले अदालत गएँ, मैले मेरा सबै प्रुफहरू दिएँ, बिर्ख विश्वकर्माको बारेमा हर डिटेल्स दिएपछि हरेक कुरा हेरेर।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि लोकप्रिय मोडल सञ्चिता साई हुनुहुन्छ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
कसरी चल्दैछ दिनहरू सञ्चिताजीको?
यस्तै चलिरहेछ,
हो, यस्तै भने कस्तो
जस्तो दिन त्यस्तै रात, त्यस्तै गरेर जिन्दगी चलिरहेछ भनौँ।
है? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
खासै केहीमा छैन अहिले, म पछिल्लो टाइम फ्यामिलीमै भनौँ न।
सामाजिक सञ्जालमा नै उत्तिकै सक्रिय मोडल हुनुहुन्छ तपाईँ होइन? सामाजिक सञ्जालमा कतिको समय व्यतीत गर्नुहुन्छ तपाईँ?
अहिले नर्मली सबै कुराबाट साइड भएको छु म।
कारण
एक त अब कामहरू पनि गरेको छैन, थोरै रेस्ट पनि लिएको, अनि अर्को कुरा मेरो फेसबुक, इन्स्टा, वाट्सएप सबै उडेपछि त अनि म त सबैबाट मेटाले नि।
कसले उडाइदियो तपाईँको फेसबुक? हो, के गर्नुभएको थियो र त्यस्तो?
के गर्नुभएको थियो भन्दा पनि अब यो पछिल्लो टाइमको कुराले गर्दाखेरि अब सबै मान्छेले पोजिटिभ लिएन नि त, नेगेटिभ लियो। अनि नेगेटिभ लिएको भएर सबैजनाले कन्टिन्यू एउटै मान्छेलाई गाली गाली रिपोर्ट रिपोर्ट गर्दाखेरि मेटाले आइडी सस्पेन्ड राखिदियो कि साँच्चै नै यो मान्छे गलत हो कि के हो भनेर।
के हो त साँच्चीकै तपाईँ गलत हो त?
म त होइन, म गलत भए भए त म भागिहाल्थेँ नि, लुकिहाल्थेँ, भागिहाल्थेँ, यसरी बोल्न डराउँथेँ।
है, तपाईँको त भाइ हो नि बिर्ख होइन?
भाइ होइन, मेरो भाइ होइन, भाइ भएको भए त दिदीको इज्जत यसरी लिलाम हुँदाखेरि बचाउन आउँथ्यो नि त, अनि कसरी भाइ भयो?
भाइ हो नि। कहाँ छन् त बिर्ख अहिले? तपाईँलाई थाहा छैन?
मलाई थाहा भएको भए यो क्वेसन सोध्नु नै गलत हो कि है।
होइन, तपाईँको भाइ तपाईँसँग यति पारिवारिक हुनुहुन्थ्यो बिर्ख विश्वकर्मा, अनि तपाईँलाई नै थाहा हुँदैन त?
म पहिलो कुरा के भन्छु भने अहिले त छैन नि त म।
त्यो एउटा भिडियो आएपछि नै भोलिपल्टैदेखि तपाईँको सम्पर्क विहीन भयो बिर्ख विश्वकर्मा भन्नुभयो नि तपाईँले। तपाईँसँग त्यो बेलादेखि नै सम्पर्क विहीन नै हो त कि केही समयसम्म कुराकानी हुनुहुन्थ्यो?
मसँग बिर्ख विश्वकर्मा सम्पर्क भए भए त्यसको नामको ट्याग र गाली खाएर म हिँड्थेँ भने हिँड्न जरुरी छ मलाई? मेरो कि मन छैन, म कि मान्छे होइन? त्यो क्वेसन सोध्नु नै गलत हो कि पहिलो कुरा। दोस्रो कुरा, तपाईँलाई त्यति धेरै नै मैले नै लुकाएको जस्तो लाग्छ भने म सम्पूर्ण मिडियालाई पनि तपाईँलाई पनि के म बिन्ती गर्छु, प्लिज होइन, मेरो कुरा सकाउनु एकछिन, मेरो कुरा सकाउनु।
होइन, मैले मेरो पर्सनली तपाईँ लुकाउनु भयो भन्ने होइन, तपाईँको कमेन्टले तपाईँको फेसबुक उड्यो, बिर्खको कारणले मेरो फेसबुक उड्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ पनि गलत हो कि भन्ने प्रश्न मात्रै मेरो।
त्यही त भने मान्छेलाई मैले लुकाएको भन्ने लाग्छ नि त, मैले लुकाएको जस्तो लाग्छ भने तपाईँहरू पनि एकचोटि जानुहोस् न, के अरे कुराहरू गर्नुहोस् न, प्रहरीकोमा गएर अदालतमा मुद्दा जारी छ, पक्राउ पुर्जी आइसकेको छ, त्यहाँ गएर बुझ्दा पनि त हुन्छ त, सञ्चिता साईलाई मात्रै किन?
होइन, तपाईँ देखेर बिर्ख विश्वकर्मालाई सहयोग गर्ने मान्छे तपाईँ हो क्या? तपाईँले धेरै सहयोग उठाउनु भयो। कति पैसा चाहिँ तपाईँको हातबाट बिर्ख विश्वकर्मालाई सहयोग दिनुभयो तपाईँले?
मैले बिर्ख विश्वकर्माको बारेमा बोलिदिएर उहाँहरूले उसकै अकाउन्टमा 15 लाख,
अरू तपाईँसँग आउने सहयोगहरू गरेर टोटल 15 लाख कि अझ त्योभन्दा धेरै छ?
होइन 15 लाख मात्रै हो, टोटल 15 लाख हो मैले उठाइदिएको।
15 लाख रुपियाँ तपाईँलाई युज गरेर बिर्ख विश्वकर्माले कमायो भन्ने भनाइ हो तपाईँको?
अब त्यो मेरो जिन्दगी भनेको त्यही 15 लाखमा होला त भने कि
होइन, तपाईँलाई आरोप त आयो नि।
आयो यस्तो हो। किनभने मेरो नजरबाट हेर्दाखेरि पनि म पनि रङ देखिन्छु है, किनभने मैले विश्वास गर्न नसक्ने विश्वास नगर्नुपर्ने मान्छेलाई विश्वास गरेँ। मेरो जिन्दगीमा सबैभन्दा ठुलो गल्ती भनेको विश्वास गरेँ। त्यो विश्वासले गर्दाखेरि मैले राम्रो मान्छेको पैसा पनि नराम्रो मान्छेको ठाउँमा लिएर मैले दिएँ। त्यो कुरामा हेर्दाखेरि म पनि गलत देखिन्छु, तर मैले त हरेक कुराहरू गरेँ नि त। स्टार्टिङमा जब त्यो कुराहरू आउँदाखेरि सबैजनाले भन्यो सञ्चिता साई किन अदालत जाँदैन, किन मुद्दा दर्ता गर्दैन, किन आफ्नो सफाइ लिँदैन भनेर क्वेसन थियो होइन, तपाईँहरूलाई पनि थाहा छ। त्यसपछि मैले अदालत गएँ, मैले मेरा सबै प्रुफहरू दिएँ, बिर्ख विश्वकर्माको बारेमा हर डिटेल्स दिएपछि हरेक कुरा हेरेर प्रहरीले पक्राउ पुर्जी निकालिसक्यो भनेपछि त्यो काम भनेको त प्रहरीको हो नि त।
अहिले प्रहरीले पनि खोज्न सकेका छैनन् बिर्ख विश्वकर्मालाई, कहाँ छन् होला त?
अब छैन, खोजेको छैन। अब किन खोजेको?
तपाईँको अड्कल होला नि त। तपाईँले बिर्खलाई सहयोग गर्दै गर्दा, भाइ बनाएर हिँड्दै गर्दा बिर्खको पारिवारिक अथवा उसको ल पारिवारिक थिएन भनेर तपाईँलाई झुट बोल्यो, तर कोही नजिकका कोही यताउता कसैसँग त तपाईँको चिनजान भयो होला नि, त्यो भएन?
यदि त्यो मान्छे सही थियो भने त मलाई सबै चिनाउँथ्यो नि त। त्यो मान्छे रङ भएर मलाई युज गर्न आएको भएर पो मसँग मेरो संसारमा कोही पनि छैन, म टुहुरो हो, मेरो म बाहेक कोही पनि छैन भने मान्छे हो नि त। अनि मलाई कसरी सम्पर्क हुन्छ भने कि अरू मान्छे।
तर धेरै कुरा आयो,
अनि अहिलेसम्म पनि नजिकको मान्छेहरू हेर्नु न, मलाई एउटा छोरी मान्छेलाई यत्रो गाली आइरहेछ, नजिकको मान्छे आएर त बोल्दिन सक्थ्यो त, बोलेको देख्नुभयो?
बिर्खकै भाइ भन्ने व्यक्ति पनि मिडियामा आयो केस भइसकेपछि, बिर्खको घर रहेछ जुम्लामा होइन, बच्चा बच्चीको कुरा पनि आयो।
हजुर।
यी कुराहरू तपाईँले कहिले केही हिंस पाउनु भएन त्यत्रो समय तपाईँले बिर्खसँग व्यथित गर्दाखेरि?
मैले बिर्खलाई कहिले पनि मसँगै बसेको पनि छैन।
होइन भन्नाले तपाईँसँग कुरा त हुन्थ्यो, तपाईँको घरमा आउनुहुन्थ्यो, तपाईँले हस्पिटलमा डोर्याउनुहुन्थ्यो, सुटिङमा नि हुनुहुन्थ्यो,
एकछिन म मेरो कुरा, मेरो घरमाको म हस्पिटलमा कहिले डोराएको छैन। तपाईँ पनि एज अ मिडिया भएर अलिकति हरेक कुराहरू निहालेर पर्फेक्टली हेरेर मात्रै क्वेसन गर्ने गर्नुहोस् है मिडियाहरूलाई। म मेरो यो रिक्वेस्ट, मेरो त्यो सुटिङको रिपोर्ट हो त्यो है, त्यो हस्पिटल गएर रिपोर्ट गरेको होइन। मैले कतिचोटि एक्सेप्ट गरिसकेँ, मैले उसलाई विश्वास गरेर मैले गल्ती गरेको हो, तर मैले गलत गरेको होइन कि। अनि कस्तो कुरा भने मेरो घरमा एक दिन पनि बसेको छैनन् उनी। कस्तो गर्थ्यो भने आउँथे, भिडियो बनाउँथे, एक घन्टा पनि बस्थे, त्यसपछि गइहाल्थे। औषधि कहिले ल्याउँथेनन्। स्टार्टिङमा जसलाई मिडियामा जो मान्छे स्टार्टिङमा मभन्दा अगाडि पनि कति चलेको कलाकारहरूले गएर सहयोग गर्नुभएको छ, कति मिडियाहरूले सहयोग गर्नुभएको छ, जुन उहाँहरूलाई देखाएर रिपोर्ट ब्लड सबै विश्वास देखाएको थियो, त्यो मलाई पनि देखेको। हामी आर्टिस्ट खबर मेगा स्टार हामी मसँगै गएको त्यति बेलामा होइन। मैले पनि त्यसरी नै विश्वास गरेको। बिर्ख विश्वकर्माको रुममा दुईचोटि मात्रै इन्टरभ्यू लिँदा म गएको, त्योभन्दा दोस्रो म जाँदा पनि गइनँ। अब एउटा मान्छेले म बिरामी छु भनेपछि हामीले उसको ए अब सुरुमा जान्छ, ब्लड छ, नाकबाट ब्लड आउँछ, किनभने मिडियामै छ सबै कुराहरू छ त।
आएको थियो त्यो ब्लड?
अनि बाल्टिङमा ब्लड छ होइन, वासरुममा हामीले देखेको।
अनि तपाईँले खुद तपाईँको आँखाले बिर्खको नाकबाट मुखबाट ब्लड आएको देखिएको थियो?
मैले फोटै पोस्ट गरेको छु त, मैले पोस्ट गरेको छु, अरू मिडियाले पनि पोस्ट गरेको छ, हेर्नु भएको छ?
त्यो नाटक हो र?
नाटकै रहेछ त, नाटक रहेछ त, अनि नाटकै रहेछ त।
रगत आउने पनि नाटक हुन्छ शरीरबाट मुखबाट आउने। तपाईँ बिर्खको रुममा जानुभयो नि होइन, तपाईँ दुईचोटि रुममा जाँदाखेरि तपाईँले केही त्यस्तो हिंस भेट्नु भएन?
दुईचोटि गएँ म। नाइ, मैले भेटिनँ,
चाहे फोटो होला अथवा उसका बस्ने ठाउँको तरिका हेरेर पनि मान्छेलाई थाहा हुन्छ नि, त्यो भेट्नु भएन तपाईँले?
मैले केही भेटेन। मैले जस्ट उनले यस्तो हुन्छ कि कोमल मन भएको मान्छेलाई धेरै कुराहरू सोचिँदैन कि, बहकिन्छ क्या मान्छे। कस्तो हुन्छ भने तपाईँले मलाई आएर हमदर्दी देखाउनु भयो भने तपाईँको ब्याकग्राउन्ड हेर्दैन क्या, मैले तपाईँलाई हेर्छु क्या, तपाईँलाई बचाउनतिर या मेरो सल्लाहले हुन्छ या मेरो सुझावले हुन्छ, मैले तपाईँलाई बचाउनतिर लाग्छु कि। म पनि त्यति बेलामा तिनको त्यो ब्ल्याकमेलिङ सबैले हेर्नुभएको छ नि मिडियामा, म त्यही कुरामै उनलाई मैले विश्वास गरेर सपोर्ट गरेको। स्टार्टिङमा रिपोर्ट उनले जसलाई देखाएको थियो नि त्यही रिपोर्ट मलाई पनि त्यही देखाएको। अब मैले अरू मान्छेले पनि विश्वास गरेको छ भने सबै डक्टरी अक्षर त हामीले सबै चिन्दैन नि त।
चिन्दैन।
बिर्ख विश्वकर्मा भरतपुर क्यान्सर हस्पिटल यति यति नम्बर यति बेड भनेर त्यो मिडियामै आएको हो कि होइन? त्यही देखाएपछि अब भनौँ न हरेक मिडियाले इन्टरभ्यू लिँदा त मलाई नि विश्वास लाग्यो। अब खुट्टा चल्दैन होइन, खुट्टा खोच्याएर हिँड्छ।
तपाईँले त्यो एउटा कहिल्यै अड्कल गर्नु भएन, विचार गर्नु भएन?
नाइ नाइ,
बिर्ख जतिखेर पनि हामीले देख्दा पनि उनी शरीर कमाएर हिँड्थे होइन, शरीर थुरथुर कमाउँदै हिँड्थे, हिँड्न नसक्ने गरेर हिँड्थे।
हो, एउटा खुट्टै नचल्ने।
कहिले तपाईँले त्यत्रो समय हुँदाखेरि उनी त्यो आफ्नो तरिकाले हिँडेको कहिले देख्नु भएन?
नाइ, मैले कहिल्यै देखेन। म झन् मेरो नजिक आयो भने त ऊ त यस्तो हो कि समातेर हिँड्नुपर्ने हुन्थ्यो कि।
तपाईँ समातेर हिँड्नुहुन्थ्यो।
अब भन्नु न, त्यसको खुट्टा तानिदिनु भएन है। कोही मान्छे अगाडिबाट खोच्याएर म हिँड्नै सक्दैन भन्छ, त्यसको खुट्टा तान्नु मिल्छ हामीले? मिल्दैन क्या, किनकि बिरामी भनेर भनेको छ। मैले के गरे हो भने कि मैले एउटा जस्ट टुहुरो भनेर मैले विश्वास गरेर साथ दिएको हो कि अरू के गरे हो र? अहिलेसम्म यत्रो कन्ट्रोभर्सी आइसक्यो, काहीँ पनि मेरो क्युआर घुमेको देख्नुभयो? कसैले पनि मलाई म्यासेज गरेर सञ्चिता शाहीले हामीबाट यति पैसा उठाएर खायो भनेर देख्नुभयो? सहयोग गरेको यदि कोही पनि हुन्थ्यो भने मेरो सारा सोसल मिडिया उडाउन त सफल भयो भने मैले गलत गरेको कुरा, मैले पैसा खाएको कुरा कसैसँग त्यस्तो खालको म्यासेज आएको अहिलेसम्म आउँथेन के अरे मिडियामा। त्यो कुराबाट पनि एनालाइज गर्नुपर्छ क्या मान्छेले। सञ्चिता शाहीले एउटा जस्ट भाइ बनेर माया गरे हो, एउटा सञ्चिता शाहीले मात्रै हेल्प गरे होइन कि, सबैले हेल्प गरे हो, तर मेरो गल्ती कहाँनिर भयो भने मैले भाइ मानेर।
जस्तो बिर्खले तपाईँलाई मात्र होइन तपाईँको परिवारलाई नै युज गरे भन्ने कुरा आउँछ।
हो हो
हामीले लिएको एउटा अन्तर्वार्तामा हजुरको आमा सँगै बसेर रुनु भएको छ, सहयोगको अपिल गर्नुभएको छ। आमालाई पनि युज गर्यो।
ल हेर्छु, तपाईँहरू यहीँबाट सोच्नुहोस् न एकचोटि, एउटा बुढी आमाको आँखाबाट आँसु निस्किन्छ भने मैले मलाई हेर्दा त गलत देख्नुभयो, मेरो आमालाई पनि गलत देख्नुभयो कसरी भन्नु न? किनकि हामीले त विश्वास गरेर नै हो नि त त्यसको हामी सबै रुने आँसु आउने। तर ऊ त प्लानिङमा आएको मान्छे, हामी त सोझो मान्छे, हामीलाई त सोझा मान्छेलाई त फसाउने प्लानिङमा आएको मान्छे आफ्नो गल्ती कहीँ देखाउँछ? कहीँ पनि देखाउँदैन कि। उसले कुनै पनि गल्ती देखाएको छैन, कुनै पनि एउटा हामीले शङ्का गर्ने बाटो नै देखाएको छैन।
आमाले त्यो जब आमाले के भन्नुभयो तपाईँलाई?
आमाले त्यही त हो नि, त मिडियामा आइज, किनभने मैले एक्लै गरेँ होइन नि त, मेरो आमालाई पनि थाहा छ नि त मैले बिर्ख विश्वकर्मालाई सहयोग गरेको। अनि हामी सबै मेरो फ्यामिली, मेरो बाबुआमा सबैले बोलेको त छ नि, त मिडियामा आउनुपर्छ या त अदालतसम्म आउनुपर्छ, तैँले सत्य तथ्य भन्नुपर्छ।
आमालाई नै रुवायो बिर्खेले।
सबैलाई रुवायो नि, सहयोग गर्ने मान्छेलाई रुवायो, विश्वास गर्ने मान्छेलाई रुवायो होइन, नजिककालाई रुवायो, टाढाकालाई रुवायो।
बिर्खकै कुरा गर्दै गर्दा अहिले बिर्ख चाहिँ के इन्डिया भागिसकेको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई केही थाहा छैन। यदि थाहा भएको भए म त्यस्तो मान्छे हो, म नबोलिकन काम गर्ने मान्छे हो। यदि मलाई केही पनि सुनेको थाहा भएको भए मै नै अदालतसम्म ल्याएर म आफ्नो सफाइ लिन्थेँ कि यत्रो त्यसको नामको त्यो टाउकोमा भारी बोकेर हिँड्दैन म।
अहिले बाहिर हिँड्दा नि साथीहरूले नि तपाईँलाई नि त्यो नजरले हेर्छन् नि है, हेर्न त
हेर्छ नि त, अब के गर्ने ल भन्छ त, मलाई के मन छैन म सफाइ लिन, मलाई मन छैन, अनि मैले लुकाउँछु। कस्तोसम्मको अबुझ हो क्या मान्छे। मैले के मेरो सफाइ लिँदैन भनेको?
है। तपाईँको यो कलाकारिता क्षेत्रका व्यक्तिहरूसँग को व्यक्तिसँग चाहिँ कस्तो सम्बन्ध छ
म कसैसँग केही पनि भन्दिनँ म अहिले।
है?
मलाई कसैसँग केही गुनासो पनि छैन, कसैसँग केही लिनु पनि छैन, कसैसँग केही दिनु पनि छैन, मलाई कसैसँग केही केही पनि मलाई उहाँहरूको बारेमा केही बोल्नु नै छैन।
तपाईँलाई दिपक राज गिरी कस्तो लाग्छ ठ्याक्कै?
दिपक राज गिरीले चाहिँ अब मेरो नाम राखिदिनु भएको थियो अरे। अब मैले उहाँलाई पहिला कलाकार भनेर चिन्थेँ, अब पछि चाहिँ उहाँहरू चाहिँ एउटा एउटा नाम कसैको बारेमा नाम काम त्यो दिनेमा व्यक्तिमा चिन्छु मैले उहाँलाई।
माग्ने बुढा केदार घिमिरे माग्ने बुढा कस्तो लाग्छ?
उहाँलाई पनि म त्यसरी नै चिन्छु, म कलाकार मान्दिनँ उहाँलाई, मान्दैन म।
कलाकार मान्नुहुन्न? देशले मानेको छ नि फेरि गाली खानुहुन्छ तपाईँले यहीँनिर अब।
गाली खाए के भयो त, जबकि उहाँ जस्तो कलाकारले एउटा कलाकारलाई ननिहालिकन गएर आफ्नो फेसबुकमा बिर्ख बिर्खेनी भनेर मेरो निकनेम आएको भनेको त उहाँ वरिष्ठहरूले गर्दाखेरि हो नि त। बिर्खेनी भनेर के प्रुफ छ म उहाँहरूसँग? म एउटा भाइको बिर्खेनी हुन्छ अनि मैले उहाँलाई कलाकार मानिदिनु पर्ने?
तर अब जनताले फेरि तपाईँलाई गाली गर्छ,
म मान्दिनँ। म बरु हो कहिले मलाई काम गर्न नपर्ला, तर मेरो जिन्दगीमा हरेसमेन्ट गर्नु राम्रो होइन क्या। ठिक छ, एउटा वेबाट गलत देखिएँ म, उहाँहरू जस्तो लेजेन्ड हामीले त हेरेर सिकेको मान्छे हो नि त उहाँहरूसँग, हो कि होइन? हामी कलाकार बन्ने छाया छत्र परेको उहाँहरू जस्तो कलाकारहरूबाट। उहाँले त मलाई यदि साँच्ची नै हेर्नु भएको थियो भने, यदि मान्छे नै मान्छे हुनुहुन्थ्यो भने, मान्छेलाई बुझ्ने कोसिस गर्नुहुन्थ्यो भने, नानी यस्तो यस्तो कन्ट्रोभर्सी आएको छ के हो खास भनेर मलाई म्यासेज गर्नुहुन्थ्यो कि उहाँहरूले आफ्नो लेभललाई मेन्टेन नगरेर गएर स्ट्याटस लेख्ने हो त बिर्खेनी भनेर, अनि मैले उहाँहरूलाई मानिदिनु पर्ने?
अब त झनै गाली खानुहुने भयो क्या तपाईँले।
मलाई केही छैन, यत्रो गाली खाएको छु त के भयो त, मलाई मनमा लागेको कुरा त भन्न पाएँ नि त मैले, पाएन र?
भनेको सञ्चिता साई यति कठोर भइसक्यो कि अब गालीले फरक पर्दैन।
म भइसकेँ, म केही फरक पर्दैन, किनभने मैले उहाँहरूबाट के एक्सपेक्टेसन गरेको हुन्छु? तपाईँले तपाईँको आमा बाबुबाट के एक्सपेक्टेसन गर्नुभएको हुन्छ? राम्रो शिक्षा दीक्षा, दुःखमा साथ, अप्ठ्यारोमा हात, होइन त खोज्नु भएको हुन्छ नि। उहाँहरू भनेको त हाम्रो बाबुआमा जस्तो होइन, हामी त पछाडिको कलाकार हो नि त। तर उहाँहरू जस्तो मान्छेले हामी जस्तो पछाडि परेका कलाकारहरूलाई पीडामा हो कि साँच्चै नै गलत भएको हो कि भनेर निहाल्ने कि सोसल मिडियामा केही कुरा नबुझिकन, सत्य तथ्य नबुझिकन बिर्खेनी भनेर स्ट्याटस हाल्ने, अनि यो सही हो? अनि मैले उहाँहरूलाई मानिदिनु पर्ने?
तपाईँलाई बिर्खेनी नि भने
अनि संसारभरिले मलाई भन्छ, अनि उहाँहरूले राखेको नाम हो नि त त्यो।
अहिले पनि आउँछ त्यो कमेन्ट,
आउँछ नि हेर्नु त, मेरो अहिले नयाँ फेसबुकमा नि हेर्नु त्यही कमेन्ट छ।
म्यासेजहरू गर्छन् मान्छेले, बिर्खेनी भनेरै म्यासेज आए।
अनि मैले अनि के अनि उहाँहरूलाई कलाकार मानिदिनु पर्ने?
सञ्चिता साईको नजरमा साथी के हो?
मेरो नजरमा साथी केही पनि होइन।
तपाईँले यो जुन यो तपाईँले भोग्नु भइरहेछ नि अहिले, यो समयमा साथ दिने साथी पाउनुभयो कि भएन?
मैले फ्यामिलियर साथी पाएँ म, किनभने साथी पनि धेरै थरीकाको हुन्छ होइन, कोही बेस्ट फ्रेन्ड हुन्छ, कोही कुरा सेयर गर्ने हुन्छ, कोही हरेक दुःख सुखमा सँगै हिँड्ने हुन्छ, कोही कहिले पनि नभेटिकन मोटिभेट दिने साथीहरू हुन्छ होइन। तर मैले धेरै नभेट्ने तर मलाई मोटिभेट दिने, हामी चाहिँ तेरो लागि छौँ भन्ने साथीहरू चाहिँ मैले भेटेँ। तर त्यो जुन साथी नै भनेर जस हामी आमा बाबाभन्दा नि माथि लेभल राख्छौँ नि, त्यो खालको साथी चाहिँ म
कलाकारिता गर्ने तपाईँका समकालीन साथीहरू तपाईँको साथमा उभिए कि उभिएनन् यो परिस्थितिमा?
अलिअलि जनाहरूले त सपोर्ट गर्नुभयो मलाई। नामै तोकेर भन्दाखेरि बद्री पङ्गिन दाईले पनि सम्झाउनु भएको थियो, हाम्रो चन्दा अर्याल भयो, हाम्रो भावना आचार्य, सगुन साई, सारिका केसी होइन, अनि त्यसपछि हाम्रो एलिना खनाल होइन, हाम्रो मिडियाको भनौँ न सबैजना साथीले मलाई साथ दिनुभएको थियो। अनि तर मैले एकदमै छुट्याउनै नपर्ने, मलाई एकदमै नानी तैँले केही पनि नगर्दा त यति धेरै गाली किन खाएर बस्छस् त, एकचोटि आफ्नो न्यायको लागि पनि लड्न भनेर चाहिँ एकजना साथी बिर्सेँ मेरो, वन्दना होइन, बाहिर हुनुहुन्छ, उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको थियो मलाई यो टाइममा। मैले बिर्सिनै नपर्ने र हरेकचोटि मैले सम्झिनु पर्ने एउटा मात्रै नाम हो हाम्रो प्रकाश कटुवाल दाई है। उहाँलाई चाहिँ म मान्छु, किनभने उहाँले मलाई यति कठोर बनाउनु भयो कि जबकि त्यो मोमेन्टमा सबैजना ल कसैले सञ्चिता राइट हो भने पनि बोलिदिउँ भने गाह्रो होला कि, त्यो पनि त सोच्नु भएको थियो होला, कसैले नबोलिदिउँ भने पनि हो कि भनेर मान्छेहरू त्यसरी अन्कन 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 भएर बस्नु भएको थियो। अब कसैले सञ्चिता साईको बारेमा बोलिदिउँ भन्दा म रङ निस्किदिएँ भने पनि त उहाँहरूलाई गाली आउँछ नि त भनेर कतिपय अब कलाकार क्षेत्रहरूको साथीहरूले साथ के अरे बोल्नु भएन। तर मलाई तँ चाहिँ होइन नानी, त लड्नुपर्छ है भनेर मलाई एकजना मान्छेले सपोर्ट गर्नुभयो, उहाँ प्रकाश कटुवाल दाई। उहाँलाई म एकदम मेरो दोस्रो फ्यामिली गार्जेन भगवान् स्वरूप सम्झिन चाहन्छु।
तपाईँको नजरमा परिवार भनेको के हो?
मेरो लागि परिवार भनेको भगवान् हो। आज म मेरो परिवार भएरै म बाँचेको, सायद मेरो परिवार नभएर म एक्लो भएको भए, मेरो फ्यामिली टाढा भएको भए या मेरो फ्यामिली कन्ट्याक्टमा नभएको भए म जिउँदो हुन्थेन कि।
है, तपाईँले यो बिचमा जब बिर्खको श्रीमती छ भन्ने भइसकेपछि कहिले कोसिस गर्नु भएन बिर्खको श्रीमतीसँग चाहिँ म कन्ट्याक्ट गर्छु भन्ने?
अब उसँग कन्ट्याक्ट गरेर के गर्ने, जब मेन मान्छेले नै झुट बोलेर गायब भइसक्यो भने त्यहाँ जुम्लामा पनि मैले दुई चारवटा मिडिया त्यहीँको मिडियालाई पठाएको थिएँ होइन, कुरा भएको थियो। अब त्यहाँ कन्ट्याक्टै छैन, ऊ मान्छे नै त्यहाँ देख्दैन भनेपछि मैले उसको बुढीलाई टर्चर दिएर के गर्नु भन्नु त?
अनि टर्चर भन्दा पनि श्रीमतीसँग त पहिल्यैदेखिका कुराहरू हुन्छन् नि त, के थियो होला कि भन्ने बुझ्ने कोसिस गर्नुभयो?
मैले बुझ्न कोसिस गरेँ, उहाँले बोल्न नै चाहनु भएन अरे। अब म यहाँबाट जान सक्दिनँ किनभने मेरो पनि त्यति फुर्सद छैन क्या। मैले मेरो गर्नुपर्ने, म कानुनसम्म गइसक्यो भने सबै मान्छेसँग सफाइ लिनु पर्ने मलाई त्यो सही पनि लागेन, किनभने एउटा जज हुँदाहुँदै हरेक बाहिरको मान्छेहरूलाई पनि जज खोज्दै हिँड्यो भने चाहिँ राम्रो होइन भन्ने कुरा भयो। त्यही भएर मैले कन्ट्याक्ट गरिनँ।
आँसु के रहेछ तपाईँको नजरमा?
आँसु भनेको दुःख बिर्साउने सहारा। एकदम मन भारी हुँदाखेरि हामीले पाउने भनेको, आफूसँग साथमा हुने भनेको, आफ्नो हरेक कुरालाई बिर्साउने भनेको आँसु नै हो। मेरो लागि आँसु सहारा हो।